Hello everyone, नमस्ते सबैलाई, स्वागत छ तपाईँहरूको आफ्नो YouTube channel life on the रोडमा। र आज शनिबारको दिन, weekend चलिरहेछ। आज र भोलि मेरो कामबाट छुट्टी, अनि घरमै बसिरहेको छु। अनि घरमा बसिरहेको छु भन्दा भन्दा आज के छ भने अबदेखि मेरो भ्लगहरू 5 मिनटको बन्नेछ। हरेक vlog only 5 मिनटको, त्यसपछि हेर्नलाई पनि अल्छी हुँदैन। मेरो vlog यत्तिकै boring हुन्छ, झन् लामो भयो भने झन् boring, त्यही भएर छोटो मिठो बनाउने प्रयास गरिरहेको छु म। यो लुगाहरू वासको लागि हालिदिनु पर्नेछ तल गएर मेसिनमा, त्यसपछि टक्क म नुहाउनु पर्नेछ। अनि मेरो बाहिरको दृश्य चाहिँ यस्तो छ होइन, अनि मेरो भित्रको यस्तो छ। Okay, अब लुगा धुन जाउँ है। अनि म चाहिँ ready भएर निस्किसकेँ। अनि सोचिरहेको छु म सुरुमा Apple store जाऊँ कि Apple store जाऊँ भनेर सोचिरहेको, तर Apple store यहाँबाट टाढा छ क्या, लगभग 9-10 mile छ। म पहिला जहाँ बस्थेँ त्यहाँनिर छ Apple store, तर Apple store 9 बजे राति बन्द हुन्छ, त्यो ठिकै हो होइन। अनि म सोचिरहेको छु सुरुमा earpod किन्न जाऊँ कि सुरुमा हाम्रो gas हाल्न जाऊँ भनेर क्या। Let's see अब के हुन्छ होइन। अब Apple यो earpod भनेको यहाँ भराइजनतिर पनि पाउँछ होइन, एकचोटि त्यहाँ गएर हेर्नु पऱ्यो, छ भने छ, छैन भने छैन, के छ होइन। नत्र म ठ्याक्कै store गएर Apple स्टोरबाट लिनेछु। Okay, अब गाडीभित्र पस्थ्यौँ, सुरुमा lock खोल्यौँ हामी यसरी।
Turn left onto Leamore Drive, then turn left onto Heathermore Drive. Turn left onto Heathermore Drive, then turn left onto Hard Road. Turn left onto Hard Road. In a quarter mile, use the left two lanes to turn left onto Sawmill Road. At the light, use the left two lanes to turn left onto Sawmill Road. Continue for 3/4 of a mile.
And finally म आइसकेको छु भराइजनमा। यो देख्न सक्नुहुन्छ, यो रहेको छ भराइजनको showroom store. अब भित्र गएर हेरौँ छ कि छैन। I think हुनुपर्ने हो।
यस अघि तपाईँहरूले देखि नै हाल्नुभयो होइन, म भराइजन गएँ भनेर। तर भराइजनमा के रहेछ भने भराइजनमा मैले त्यो किन्न चाहेको earpod नै रहेन रहेछ। त्यही भएर त्यसपछि मैले फेरि Google खोलेँ, map हेरेँ, अनि map हेरेर फेरि मलाई आउनु पऱ्यो eastern सेन्टरमा। यो रहेको छ eastern centre र मैले लगभग 37 या 38 भनौँ न, 40 मिनट्सको हाराहारीमा drive गरेर eastern आइरहेको छु। अब इस्टर्नमा Apple centre छ ठुलो कोलम्बसको, अनि त्यहाँ अब गएर airpods 4 छ जस्तो लाग्दैछ मलाई, हेरौँ के छ। यहाँ रहेको छ Apple Apple Apple. ख्याल ख्यालमा म 40 minute drive गरेर Apple store आइसकेँ। मैले त्यस बिहान के सोचेको थिएँ, म त्यत्रो लामो त्यत्रो टाढा जाँदिनँ, यतै नजिक पायो भने पाएँ, नत्र ठिकै छ भनेर सोचिरहेको थिएँ। तर के भइदियो भने लास्टमा यहीँ आउनु पऱ्यो। Let's go. Finally म भित्र आएर airpods पनि हेरिसकेँ। यसको यो रहेको छ airpods pro होइन, $249 रहेको छ। यसको चाहिँ 121 छ होइन। Airpods 4 मात्र हो यो चाहिँ। अनि मैले चाहिँ airpods 4 active noise cancellation खोजिरहेको छु। अनि त्यो भनेको कुन हो भनेदेखि योबाट 179 र 240 no कुन लिम भएर 70 80 90 100 40 70 डलरको फरक हो, राम्रै होला। And finally तपाईँहरूको life on the रोडले airpods लिइसकेछ। अनि अब अलिक सजिलो भयो, किनकि अस्तिदेखि मलाई वाक्क ब्याक्क दिएको भइसकेको छ। एउटा Chinese earphone थियो होइन, त्यो पनि राम्रोसँग नसुनिने। त्योभन्दा अगाडि मेरो जेबिएलको लगभग $100 earphone मैले कहाँ हरायो अरे।
अनि अहिले चाहिँ रातिको 12 बजिरहेको छ होइन। म मेरो 5 मिनटको vlog still बनाइरहेको छु। म दिउँसो लगभग 1 बजीतिर थालेको थिएँ होला, अहिले लगभग राति 12 बजिसकेको छ। अनि म अघि बेलुका किनेको मेरो airpods यहाँनिर रहेको छ। अब म राति 12 बजे unbox गर्न गइरहेको छु। Are you ready guys? Let's unbox it. यहाँ रहेको छ मेरो airpods, किनकि राति भूत आउन सक्छ, त्यही भएर be quiet.